युट्युबमा सक्सेस नहुनुको कारण यो पनि हो कि हेर्नुस् त, यति बिजी भयो कि, यति बिजी भयो कि भिडियो खिच्न चाहिँ मजाले पाइन्छ, एडिट गर्न पाइँदैन। एडिट गर्नलाई 6 महिना कुर्नुपर्छ, अनि भिडियो अपलोड गर्नलाई त हेर्नु त वर्ष दिन कुर्नुपर्छ के। जाडोमा खिच्यो भिडियो अर्को जाडोसम्म पुग्छ कहिले अपलोड गर्ने बेला, कहिले भने अब गर्मीमा यति गर्मी छ, तर मैले चाहिँ यहाँ जाडोमा कति आनन्द है काम गर्न हाउसमा त भनेर ज्याकेट लगाएर काम गरिरहेको छु। बाहिरमा भएको मान्छेहरूलाई कति जाडो भएछ होला, मलाई त कति आनन्द छ, ज्याकेट लगाएर मजाले हाउसभित्र काम गरिरहेको छु भनेर चाहिँ काम गर्दै भिडियो बनाएको थिएँ त्यतिखेर। तर अहिले यो आवाजलाई फेरि आवाज बनाउनु परेको छ कि साथीहरू, भोइसलाई हेर्नु। यो चाहिँ एकदम जाडो भर्खर भर्खर सुरु भएको बेला मैले चाहिँ आनन्द लागेर चाहिँ खिचेको थिएँ। अनि यहाँ चाहिँ यो एकदम हरियो अनि त्यो खाजीहरू मजाले भएको भएर चाहिँ मलाई रमाइलो लागेर यो काम गर्नलाई चाहिँ खिचेको थिएँ। यहाँ चाहिँ मैले खाजी टिप्ने काम गर्छु गुलाबको फुलमा, अनि भनेर खिचेको थिएँ, तर अहिले काम गर्थेँ भन्नुपर्ने अवस्था आयो कि हेर्नु त, यस्तो अवस्था आयो कि कहाँ चाहिँ पुग्यो। अहिले चाहिँ मैले यो काम छोडिसकेँ। तर यस्तो पनि हो, त्यतिखेर त्यो कम्पनीमा काम गर्दै गर्दा मैले यो भिडियो राख्न पनि मिलेन, केही गरी इनकेस होइन, कथम कदाचित म पनि भाइरल भएर यो भिडियो साउसँग पुग्यो भने त म त त्यतिखेरै उस हुन्छु नि त, निकालिन्छु नि त, कति लाज हुन्छ निकालेको रे भन्दाखेरि, लात हानेर निकालेको रे भन्दा। तर म आफ्नो स्वइच्छाले छोडेको हो। अहिले चाहिँ म रिटायर भएर बसेको छु। तर यो भिडियो चाहिँ राख्न मन लाग्यो, के गर्नु, दुःख गरेर एडिट गरेर ठिक्क पारेर राखेको थिएँ। अब अहिले भए पनि अब माया मार्न मन लागेन क्या, यसो कन्टेन्ट नपाएको बेला यही पनि राखिदिउँ न भनेर। यस्तै हो साथीहरू, हेर्नु कोरियाको हाउसमा काम चाहिँ यस्तो हुन्छ। म चाहिँ बढी गफ गरेँ, यतिसम्म सजिलो भयो कि हाउसमा टोपी लाउनु पर्ने पनि टोपी निकालेर काम गर्दैछु कि, किनभने शीतल आनन्द न्यानो छ कि हेर्नु त, चारैतिर कर्टेन लाएको छ। आफूलाई यहाँ कहाँ छ घामको किरण, घामको प्रकाश कहाँ छ भन्नु त, घामको त्यो गर्मी भयो गर्मी भयो भनेर भन्ने जमाना छैन नि त, सिजन छैन नि त अहिले गर्मीमा भटभटी। अहिले जुन म घरमा रुममै बस्दा पनि भटभटी भइरहेको छ भने यहाँ काममा हाउसमै कति आनन्दले काम गरिरहेको छु होइन। अनि यो चाहिँ अघि मैले मिनी छाङ्नी भनेर चाहिँ काम गरेको थिएँ। मिनी छाङ्नी भनेको चाहिँ मिनी रोज है, रोज पनि यो साइडको मिनी हो भने यो साइडको चाहिँ इल्बान भनेको चाहिँ हाम्रो नर्मल गुलाब होइन, दुई थरीको छ। यो काम गरिरहेको चाहिँ सानो सानो हो कि, अनि एउटा चाहिँ हाम्रो नेपालमा हुने जस्तो, अनि अर्कोको चाहिँ बिचको टाउको फालिदिने, अनि साइड साइडको राखिदिने, अरूको चाहिँ त्यो हाम्रो नेपालमा पाउने नर्मल गुलाबलाई चाहिँ बिचको राख्ने, साइड साइडको नराम्रो सानो सानो सबै फालिदिने गर्नुपर्छ क्या। काम गर्दा गर्दै कुन बेला उज्यालो भएको हो, कुन बेला अँध्यारो हुन्छ, काममा कतिखेर जाने केही थाहा पाइन्न कि। हेर्नु त एउटै छ दिनभरि अँध्यारोको अँध्यारो, अँध्यारोको अँध्यारो है, शीतलको शीतल भनौँ न, अँध्यारो नभनौँ, त्यो घाम गर्मी घामले पटपट्टि पोल्नुभन्दा त यही ठिकै हो। तर म चाहिँ के हुन्छ भने यति ठुलो फाँट छ नि त, यति ठुलो हाउसभित्र टनेलभित्र चाहिँ म एक्लै काम गर्नुपर्छ कि, त्यो चाहिँ दुःखको कुरा हो। तर राम्रो कुरा पनि छ, हेर्नु न आफूले घरमा कति सुन्न नपाएको, हेर्न नपाएको कुराहरू, न्युजहरू हुन्छ या रमाइलो कुराहरू हुन्छ, यहाँ चाहिँ सुनिरहेको हुन्छु कि। अन्त त मोबाइलमा त्यस्तो यस्तो गरेर चाहिँ मैले, हुन त त्यतिखेर मैले तारवाला इयरफोनबाट पनि काम चलाइरहेको थिएँ लुकीछिपी भए पनि, तर मोबाइल लानलाई, मोबाइल त्यसरी सुन्नलाई उस गर्नलाई चाहिँ अलाउ थिएन कि। तर यहाँ चाहिँ मजाले साउले घरिघरि 3-4 चोटि भनिसक्यो मलाई, त्यो कानको निकाल त मैले बोलाएकै सुनेनस्, कानको निकाल माथि पानी आएको सुनेनस्, पानी परेको नसुनेपछि मैले माथिको ढोका लाउने कुरा भएन नि त, माथिको कर्टेन चाहिँ माथिको के हाउस टनेलको प्लास्टिक बन्द ढोका के भन्छ के जाति बन्द गरेन, अनि कानको निकाल कानको निकाल भनेर कराउँदासम्म पनि नतिरेर लाउन पाइएको छ। यही हो यहाँको राम्रो पक्ष। तर एक्लै हुँदा चाहिँ विरक्त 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 भएर कुन बेला चाहिँ डिप्रेसनको शिकार भइन्छ जस्तो पनि लाग्छ। अनि एउटा हिसाबले चाहिँ एकदम राम्रो पनि छ, कम्पिटिसन छैन। अर्को हिसाबले चाहिँ कम्पिटिसन नहुँदाखेरि चाहिँ आफू कहाँसम्म काम गर्नु पनि ढिलो गरेछु कि छिटो गरेछु कि थाहै नहुँदाखेरि चाहिँ साउले मलाई के भन्यो होला जस्तो मात्रै मनमा हुने क्या। अनि अब चाहिँ म चाहिँ कफी टाइम, कफी खान जाँदैछु है, डगुर्दै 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 यस्तो डन्डा समातेर है भिडियो खिच्दै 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 हिँड्न पाउने कम्पनी भनेको चाहिँ यही नै होला मेरो है। बाहिर जाडो छ, ज्याकेट चाहिँ डबल लगाएर जानुपर्छ।
हेर्नु त, यहाँ ढोकाहरू सबै मजाले थुनिदिनु पर्छ। कुरा कुरामै मेरो कफी खाने टाइम भइसक्यो साथीहरू। ला, तपाईँहरू पनि मिठो मिठो कफी पिउनु चिसो समयमा है त। ला,